हिजो पन्नेले हाल्नु भएको थियो, आज त के हो उसले हाल्नु भयो, घटाउनु भयो क्या हो?
होइन, त्यत्रै छ।
त्यत्रै छ। हिजो पन्नेले हालेको, आज चम्चाले हाल्नु भयो भनेपछि घटे जस्तो। आज 5 रुपियाँको हो जस्तो छ के?
होइन, 50 रुपियाँ सातवटा।
50को सातवटा?
हिजो पाँचवटा, आज सातवटा।
ए हो, त्यसो भए त मिल्यो, कुरा मिल्यो। ए हेलो दादा, हाम्रो भीम दाई पनि जोडिसक्नु भएको छ। आएर पनि हामीले एक पाथी गफ लगाइसक्यौँ। ल अब दोस्रो गेम चाहिँ मोहमी भर्सेस जगत बिच हुन गइरहेको छ। अनि केटाहरूले चाहिँ अब रेडी भऊ भन्दै छन्। अनि अब यसो रेडी भइदिनु पर्यो। ल गाइस, फेरि पनि गेम जित्न सफल। दोस्रो राउन्डको गेम पनि जितियो। हामी भर्सेस मोहमी भर्सेस खानीखोला बिच थियो। अनि त्यो गेम पनि हामी जितेर सायद हामी सेमी निस्किसकेका छौँ। लामडाँडा आएर भैँसीको दुध पिउँदै मैले यता, भीम दाइले यता।
राँगाको बुढी, भैँसीको दुध।
मेरो चाहिँ हात धुने तरिका यस्तो कि एक, दुई र तिन भयो कि यस्तो हो कि दाइ। हात धुने तरिका धेरै मिचेर धोएर के गर्ने हो, भिटामिन जान्छ के। ल भाउजूले सर्भ गरिदिँदै हुनुहुन्छ। हामी अब स्याप्प खानेवालामा छौँ। ल है, हामी चाहिँ यहाँ सुत्नलाई रुममा त आइयो। रुम चाहिँ अलि लथालिङ्गै रहेछ, दुईवटा बेड रहेछ, यसलाई टाँस्न खोज्दैछौँ होइन। सो हेलो एभ्रिवान, जय मसीह, नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँग नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ ट्याक्क उठेर फ्रेस भएर, भर्खरै फ्रेस भएर अनि भ्लगलाई स्टार्ट गर्दैछु। अनि बाबु यहाँ आऊ। ल यतातिर चाहिँ हाम्रो सम्पन्न छ। हेलो भनिदेऊ, हाई भन न, हाई यस्तरी हाई। ल चस्मा कहाँ हो? चस्मा लाउने माथि हो। ले टोपी ननिकाल, जाडो छ। ए बा डोरो छ भने थाहै रहन्छ होला नि। चस्मा उसमा पो लाउने अनि माथि राख्ने। ए ल यता हेर, हेलो भनिदेऊ, हेलो बाबु, हाई भन, हाई। सम्पन्न चाहिँ फुल रेडी भएर वालिङ जान लागेको छन्। बिचरा सन्चो छैन, सन्चो छैन, तर एकदम फिट एन्ड फाइन देखिया है सम्पन्न। यता हेर त, यता यता बाबु, सन्चो छैन तिमीलाई? के भयो? आछु। ल बाबु चाहिँ वालिङतिर जान लाउँदै, किन भन्दा उसलाई अलि ज्वरो आउने यताउता बिमारी भइरहेको छ। त्यो भएर चाहिँ राम्रोसँग चेकअप गर्नको लागि भाउजू र बाबु चाहिँ वालिङतिर जाँदै हुनुहुन्छ। अनि अरू त सबै घरमै हुनुहुन्छ, आमा उता दाइ भित्र हुनुहुन्छ, बसु चाहिँ यता ए गाउँले स्टाइलमा फु फु गर्दै चिया तताउने। यता यता हेर, हेलो। ल रमाइलो लाउँछ गाउँले स्टाइलमा, झन् मजा लाग्छ मलाई चाहिँ। जे होस् यताउता गरेर भए पनि के अरे दिन काट्न सजिलो भयो जस्तो लाग्छ। अब सहरमा घर भयो, घरभित्रै बस्यो, हुन त जाने ठाउँ त हुन्छ बाहिर बाहिर नि यसो डुल्ने ठाउँ, तैपनि खासै रमाइलो भयो जस्तो लाग्नु मलाई चाहिँ गाउँ चाहिँ एकदम रमाइलो लाग्छ। अनि अर्को कुरा चाहिँ अब नास्ता खान लाग्यो। नास्तामा चाहिँ हाम्रो के अरे कोदोको रोटी अनि अन्डा अनि यो के हो मह र घिउ दुइटै मिसाएको, त्यही भएर अलिकति फिका फिका देखिएको, मह र घिउ मिसाएको रहेछ। अनि यो चाहिँ अचार, अनि त्यता चाहिँ चिया तात्दैछ। आमा छोरीले ट्याक्क चिया तताएर दिन लाउँदै हुनुहुन्छ। ल है, अलि उ गर्नु पऱ्यो, आगोको अलि नजिकै बस्नु पऱ्यो। अलि यतापट्टि।
छड्के बस्नु त हजुरलाई भेट्छ।
ओहो, यहाँनिर बस्नु पऱ्यो। यतापट्टिबाट आगो आउँछ, आगो ताप्दै नास्ता खाएर निस्किन पर्छ अब एकछिन। ल अब फटाफट नास्ता खानु पऱ्यो, अनि त्यस पछाडि जानको लागि रेडी हुनु पऱ्यो। अनि आजबाट चाहिँ अलि हिजो चाहिँ पानी परेर अलिकति डिस्टर्ब गरिदियो, के अरे नृत्य प्रतियोगिता नि हुन पाएन अनि गेम पनि हुन पाएन। त्यो भएर अब आज चाहिँ भटाभट रूपमा गेम हुन्छ। त्यो भएर अब ठ्याक्क खाएर अनि त्यस पछाडि रेडी भएर निस्किनु पर्ने हुन्छ।
त्यो झोला कुन चाहिँ हो दिदीको?
ल अब चाहिँ खाइदिउँ है त, एउटा चाहिँ टेस्ट गरिदिउँ यति महसँग डोबेर।
झोला हो। त्यो झोला दिदीको उहीँ छोडिदिए पनि हुने के। तात्यो होला।
अब अचारमा।
सबै कुरा ला। ल अब पहिला फटाफट नास्ता खान्छु अनि त्यस पछाडि अहिले निस्किने बेलातिर भेटौँला। अब आज नास्तामा के के छ देखाइसकेँ। कोदोको रोटी विथ अचार र मह घिउ चियासँग।
खाना
हेर्नु कति चिज हेर्नु, 5 थोक छ कि। कोदोको रोटी, अन्डा, चिया, यो त दुईवटा चिज मिक्स छ, मह र घिउ दुइटै मिक्स हो। अनि यो चाहिँ अचार, यो मिठो भएर रहेछ, गुलियो गुलियो ट्याक्क दुइटै फ्लेभर एकैचोटि। कसले सिकायो मिक्स गर्न? मिठो हुन्छ।
जेठान दाइले।
कहिले आउँछौ?
बाई।
कहिले आउँछौ अरे? भर्खर
दार्जिलिङ गएर भर्खरै आउँछु।
भर्खर।
ल
मलाई के ल्याइदिन्छौ?
के खानेकुरा अरे भन्दै उसलाई।
खानेकुरा। के अरे?
त्यो
यसरी घुम्दै घुम्दै आएको छ अरे गाडी।
ए
दार्जिलिङ गएर आइहाल्ने अरे।
ल राम्रोसँग जाऊ है, सन्चो भएर आऊ हस्।
ल बाई बाई सम्पन्न बाई।
बाई गरे।
ल सन्चो भएर आऊ है।
हस् भन।
ल
गएँ है भन।
अहिले त केही भएन।
ल राम्रोसँग जाऊ।
ओ टिका लाउनु भन्नु त जाऊ अहिले कता कता जाने हो।
ए ए ओदानको टिका
भएन।
आएन लाउने।
भएकै होइन के, त्यो टोपी उचाल्न खोज्दा त्यसै दुगुर्छ।
ए ल भाग्यमान भएछ।
चुप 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 चुप।
ल पोसे
ल्याएर पोछेको, ल्याएर पोछ।
बुढीको थुतुनो जोडी भनेर होला नि पोसे।
जसले खायो पोस्छ।
ए
ल राम्रोसँग जानु।
जुठो नखाने भन्ने हेतु रहेछ क्या।
ल गएर आइज।
ए हजुर के भयो?
ए पनि
जाडो भएछ क्या बेला पनि।
कसो कसो चिसो
पानी पऱ्यो नि त, तर आज अलि घाम लाग्यो भने चाहिँ छ्याङ्ग हुन्छ।
अहिले पानी पऱ्यो, भरे पनि पर्न बेर लाउनु के
ल म चाहिँ खाँदैछु, अझै भ्याएन खाएर।
भनेपछि।
ल गाइज म चाहिँ नास्ता खाएर सकाइसकेँ मजाले पेटभरि। के के खाएँ भनेर त अब तपाईँहरूलाई देखाइसकेको थिएँ। अनि मजाले खाएर सकाएर अहिले चाहिँ बसिरहेको छु घाम ताप्दै। यताबाट ट्याक्कै घाम निस्किएछ, अगाडिपट्टि बसेर ट्याक्क घाम ताप्दै बस्दैछु। नास्ता खाएर बसेको। अब एकछिनमा अब म पनि रेडी भएर निस्किनु पर्ने हुन्छ, किन भन्दा अब गेम पनि सुरु हुन्छ माथि लामडाँडामा। अनि मजाले कोदोको रोटी खाएको ड्याममै छ, अब खाना खान सकिनँ। खाना चाहिँ अब भोक लाग्यो भने माथि नै गएर खाने। अहिलेलाई भने अब एकछिनमा म निस्किन्छु रेडी भएर, अनि जाने बेला त्यो भेटौँला है। ल म चाहिँ जानको लागि रेडी भइसकेँ। गेम चाहिँ अब एकछिनमा सुरु हुन्छ होला, त्यो भएर अब उतै गएर अनि माहौल कस्तो छ त्यो तपाईँहरूलाई देखाउनेछु। अनि गेम सुरु भएपछि चाहिँ टक्क फोटो खिच्न बिजी भइन्छ। ल त्यही हो, अब चाहिँ म निस्किन लाग्यो। बाँकी अब लामडाँडातिरै पुगे पछाडि म तपाईँहरूलाई देखाउनेछु। अहिलेलाई भने म लागेँ। ए ल गएँ, bye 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 sign bye.
by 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 गर बाबु, बाई।
ए ह्यान्डलै निकालेर हिँडेँ। ल म चाहिँ घरबाट निस्किसकेँ। अब लागेको म चाहिँ लामडाँडातिर, रामडाँडा भन्न आइरहेको। अनि अब ओ बाइक चाहिँ अलि फोहोर फोहोर भएछ, राति पानी परेको थियो नि त, अनि पुस्न पर्ने भयो रहेछ। ल बाइक चाहिँ कोल्ड स्टार्ट गर्दै अनि पुसेर पनि अलिकति अलिकति राम्रो चाहिँ बनाएँ पुसेर। अब चाहिँ बल्ल निस्किन लाग्यो। बिहान बिहानमा एकछिन भए पनि कोल्ड स्टार्ट गरेर चाहिँ राखिदिनुपर्छ, अलिकति फ्रेस हुन्छ नि त बाइक, राम्रो हुन्छ। अनि रातभरि चिसो भएर बसेको हुन्छ, त्यो कारण अब कोल्ड स्टार्ट पनि गरेँ, अलिअलि पुसेर पनि अलिक चिटिक्क बनाएँ। अब चाहिँ निस्किन लाग्यो। बाँकी अब ठ्याक्कै ओ यो डाँडाभन्दा उतापट्टि पुगेपछि भेटौँला। ल गाइज म चाहिँ लामडाँडा आइसकेँ। अनि बाइक चाहिँ यतापट्टि शीतलमा राखिदिएछु, बाँसको झ्याङमा फेदमा। अनि म चाहिँ लामडाँडा आइसकेको छु। अवस्था चाहिँ अलिकति सुनसानै छ जस्तो छ। यता चाहिँ घर छ, यहाँ चाहिँ पसल पनि छ, राम्रो छ। अनि आज पनि फेरि यहाँ हाम्रो पसल सुरु भइसकेको छ, पकौडा। अनि ल म चाहिँ आइसकेँ, यहाँ अगाडिबाट म तपाईँहरूलाई देखाउँछु है त।
आजको माहौल सो म्याच हान्दैछन् क्या। ए यता आज पनि फेरि हजुर मेरो युट्युब चल्छ है? मेरो युट्युब च्यानल भेटाउनु भएको थियो र के छ भन्नु त, थाहै छैन होला त्यस। अँ हो प्रकाश ने। हिजोको भ्लग आएको छैन, आउनै छ आज छ। पहिलाको भ्लगहरू कति धेरै आउँछ है? हो छ। ल हिजो पन्नेले हाल्नु भएको थियो, आज त के हो उसले हाल्नु भयो, घटाउनु भयो क्या हो?
होइन, त्यत्रै छ।
त्यत्रै छ। हिजो पन्नेले हालेको, आज त चम्चाले हाल्नु भयो भनेपछि घटे जस्तो। आज 5 रुपियाँको हो जस्तो छ के?
होइन, 50 रुपियाँको सातवटा।
50को 7वटा।
हिजो पाँचवटा, आज सातवटा, दुईजना।
ए हो, त्यसो भए त मिल्यो, कुरा मिल्यो। ल म चाहिँ आइसकेँ। अनि के हो सो म्याच खेलिरहेको छ क्या यतातिर? ए है क्या हो, ल सो म्याच हान्दै। अँ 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 ल है ल है सो म्याच म नि खेल्न पऱ्यो एक ठाउँमा। ल अब के अरे टिमहरू चाहिँ आउने रहेछ अनि सो म्याच खेल्दैछन्। अब म पनि एकछिन बस्नु पऱ्यो, जोस चल्यो भने त म नि खेलिदिन्छु फेरि सो म्याच त्यस्तो हो कि। ल म चाहिँ अघि नै आएर मजाले बसिरहेको छु। अनि ए हेलो दादा, हाम्रो भीम दाई पनि जोडिसक्नु भएको छ। आएर पनि हामीले एक पाथी गफ लगाइसक्यौँ। अनि अहिले चाहिँ गफ लाएर सकेर अलिकति बसिदियो रेस्ट गरेर। अझै गफ त अझै कति पाथी बाँकी नै छ, एक पाथी चाहिँ अहिले सकियो। अनि यतातिर ल यता हाम्रो ह्यान्डसम ग्रुपहरू पनि आइसकेका छन्।
के छ गाइज?
ल के छ सन्चै छौ? खेलाडीहरू आइसकेका छन् यहाँ मोहमीका।
फन्टास्टिक यार।
फेरि भन्नु त।
फेरि के छ भन्नु परेको त? फन्टास्टिक छ यार।
नसोचेको शब्द युज गरिदिनु भयो कि त्यही भएर फन्टास्टिक भनिदिएर। ल त्यही हो, हामी चाहिँ बसिरहेछौँ। अनि अब अझै अर्को पाथी गफ गर्छौँ है त। ल गाइज अब चाहिँ हाम्रो पहिलो खेल सुरु हुन लागिसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ खेलाडीहरू ग्राउन्डमै हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो सेहामको टिम छ भने उतापट्टि चाहिँ आयोजक बी छ। अनि आयोजक भर्सेस सेहाम बिच पहिलो खेल सुरु भइसकेको छ है। ल ल गेम चाहिँ सुरु भयो। अब मेरो पनि काम आफ्नो सुरु गर्नु पऱ्यो। यसो अलिअलि खेलाडीहरूको फोटो खिचिदिनु पऱ्यो। अनि माहौल चाहिँ यस्तै छ। म यतापट्टि मासतिर पनि तपाईँहरूलाई देखाइदिन्छु त को को छ भनेर। दर्शकबिनहरू चाहिँ यता मासतिर हुनुहुन्छ सबैजना। ल खेल चाहिँ सुरु भइसक्यो है। ल अब म फोटो खिच्न बिजी हुन्छु। पहिला यसो फोटो खिच्छु, अहिले एकछिन पछाडि फेरि दोस्रो म्याच को हुन्छ कि त्यति बेला देखाउँछु है त म तपाईँलाई। ल गाइज के अरे भर्खर भएको गेममा चाहिँ हाम्रो के अरे सेहामको टिमले जित्यो। अब यस पछाडि चाहिँ हामी मोमी भर्सेस कहाँ रे जगतको गेम रे। अनि केटाहरू यता निस्किँदैछन् होइन। अनि मलाई निस्किने कुरो छ तर के गर्ने के गर्ने भइरहेको छ गाइस। जुत्ता सुत्ता केही ल्याएन जहाँ। अब यस्तो मोजा पनि हेर्नु न, यो जाडोमा लाउने खाले छ। अब यही लाएर चप्पल लाएर खेल्न पाइन्छ पाइन्न त्यो सोध्नु पऱ्यो। त्यसो भए तिमीहरूमा सँगै चप्पल लाएर खेलौँ न त। कस्तो शीतल यार यहाँ हेर्नु न, बाँसको घारी मुनि आनन्द शीतल छ, बसिरहेको छु। अब रेडी हुने कुरा गर्छन्। म यो तल लिएर जानु पऱ्यो, म तलै रेडी हुन्छु है। आऊ है तल, म तल उ गर्छु कि कपडा पनि तलै राख्छु। ल अब दोस्रो गेम चाहिँ मोहमी भर्सेस जगत बिच हुन गइरहेको छ। अनि केटाहरूले चाहिँ अब रेडी भऊ भन्दैछन्। अनि अब यसो रेडी भइदिनु पऱ्यो। जहाँ यता पाइयो। अब जुत्ताहरू चाहिँ केही ल्याएको छैन। अब जुत्ता चाहिँ कोसँग माग्ने हो हेरौँ। ल गाइज अब चाहिँ हाम्रो गेम सुरु हुन लागिसकेको छ। यतापट्टि हाम्रो मोहमीको खेलाडी छ भने उता जगतको। अनि म पनि रेडी छु। यस्तो चप्पल लाएर जाँयाबाट मगाएँ। जुत्ता चाहिँ एउटा युवराज भाइको मगाएको छु। अनि अब अलि बेहाल तरिकाले खेलिदिनु भयो। ल ठिक छ, यसो हानिदिउँ। अब त्यही हो खेलिदिन्छु। अनि त्यस पछाडि गेम के हुन्छ म तपाईँहरूलाई भन्छु त, हारिन्छ जितिन्छ, एउटा एक न एकजना त हारिन्छ। Let's see को हारिन्छ को जितिन्छ, खेलिदिउँ। ल ल गाइज गेम खेलेर चाहिँ सकिसक्यो। अनि मैले चेन्ज पनि गरिसकेँ। बल्ल बल्ल दुःख सुख जितियो गेम चाहिँ। पहिलो राउन्डमा चाहिँ जितियो के। अब यस पछाडि के भन्छ त्यो त अब म तपाईँहरूलाई जानकारी गराउने नै छु। अब फेरि अर्को गेम हाम्रो पछाडिको अर्को गेम हुन लागिरहेको छ। खानी खोला भर्सेस उतापट्टि कमेरेको टिम छ।
खानीखोला भर्सेस कमिरे बिच अबको खेल हुन जाँदैछ। ल हाम्रो होटल फेरि आज माथि सरेछ गाइज। नास्तामा के खाने हो? पकौडा हो, 7वटा पकौडा, 7वटा धेरै हो। हिजो योभन्दा त हिजोको 5वटै धेरै थियो है। पकौडा चाख्दिनँ। लास्टै भोगार हो क्या, जम्मैकोमा हात हाल्दै खाँदै गर्नु पऱ्यो क्या।
अरू भने हामी बेलुन फुटाई प्रतियोगितालाई अगाडि बढाउन लागिरहेका छौँ।
पखन
कृपया शिक्षक प्रतिनिधिहरू आफ्नो विद्यार्थीहरूको बेलुन
हजुर है
यो हाम्रो
बच्चासँगै चटपट बेचेको। ल किन त यो दोकान माथि सारेको आज?
के अरे यहाँ आज उ गरेर
ए हिजो पानी हिजो हो या अगाडि थियो, पानी परेर यहाँ आयो, आज यता आयो। ल गाइज अबको खेल भने मोमी भर्सेस खानीखोला बिच हुने भयो दोस्रो राउन्डको लागि। किन भन्दाखेरि चाहिँ यहाँ मकै डाँडा निस्किसकेको थियो, मकै डाँडा भर्सेस ल हाम्रो आकाश दाई हुनुहुन्छ। के अरे मकै डाँडा भर्सेस मल्याङकोट हुनेवाला थियो। मल्याङकोटको खेलाडीहरू नआएको कारणले चाहिँ त्यसलाई रोकेर अब हाम्रो मोमी भर्सेस खानीखोला बिच गेम हुन जाँदैछ। अब फेरि रेडी हुन पर्ने भयो। त्यस पछाडि हेरौँ अब गेम खेल्छौँ अनि के हुन्छ, म तपाईँहरूलाई एकछिनमा जानकारी गराउँछु। त अब फेरि चेन्ज गर्नु पऱ्यो। ल गाइज फेरि पनि गेम जित्न सफल, दोस्रो राउन्डको गेम पनि जित्यो। हामी भर्सेस मोमी भर्सेस खानीखोला बिच थियो, अनि त्यो गेम पनि हामी जितेर सायद हामी सेमी निस्किसकेका छौँ। अनि अब भोलि अझै फर्स्ट राउन्डकै गेम पनि हुन बाँकी छ। अर्को टिम नआएको भएर चाहिँ हामी सेकेन्ड राउन्ड पनि खेलेको। अब टाढाको बाटो छ नि त, अनि केटाहरू अब वार्की पार खेल्ने भनेर अब जितिहाल्यो। अनि के अरे अरू केटाहरू चाहिँ गइसक्यो घरतिर, म चाहिँ बस्ने यतै हो। अनि यता मकै डाँडाको खेलाडीहरू पनि छ, अर्को टिम के अरे अझै आएको छैन। अब यो गेम चाहिँ हुन्छ भन्न थाहा छैन, त्यही हो गेम चाहिँ जित्यो। ल गाइज हाम्रो गेम चाहिँ सकिसकेको थियो होइन, तपाईँहरूलाई अहिले नै जानकारी गराइसकेँ। अनि अहिले चाहिँ झमक्क अँध्यारो भइसकेको छ। अनि अहिले चाहिँ ठ्याक्कै ग्राउन्ड मुनिको घरमा आएर बसिरहेको छु। अब यहाँ चाहिँ ट्याक्क हामी गफसफ गर्दै बस्नेवाला छौँ, म सन्तोष दाई, अनि यता सन्तोष दाई, त्यस पछाडि उता हुरुर हुनुहुन्छ, अनि उता सुशील दाई उता, अनि हामी छि थ्याट अर्काको मोजा सुँगेर अझ नवीन दाई ए मोजा नै माने।
नवीन दाइ टोपी हो बाहिर त केही नै धुन पर्ने भएर चाहिँ पुग्नु सकेन।
आया ल हामी अब यतिजना बसेर एकछिन सर गफसफ गर्ने। अघि नै दिउँसो चाहिँ एक पाथी गफ भयो, अब अर्को पाथी पुऱ्याउनु पर्ने छ सल्लाह गरेर। अनि त्यस पछाडि अहिले एकछिन पछाडि अब बस्ने भयो भने बसौँला, घरतिर जाने भयो भने जाउँला, जे जे हुन्छ अहिले म तपाईँहरूलाई जानकारी गराउँछु।
पिँढी पनि च्याटुक्क बनाइछ बुढाले, राम्रै कमाएको थियो।
अहिले भने यसो गफसफ गरेर बस्छु है। ल गाइस अहिले चाहिँ टक्क भैँसीको दुध पिउँदै छु।
सन्तोष, सोमे, शिशिर।
अनि यतापट्टि लामडाँडा आएर भैँसीको दुध पिउँदै मैले यता, भीम दाइले यता,
यता यी राँगाका बुढी भैँसीको दुध।
यता फेरि दाइ पनि हुनुहुन्छ शिशिर मल्ल युट्युब च्यानल, अनि
भोलि फाइनल अनि जम्मा आज 4 म्याच भयो, भोलि त्यस्तै 3-4 म्याच
भीम दाइ हुरुर, अनि यता कसो अरे हजुर हुक्काको भाइ। अनि दाइले चाहिँ वेब तान्दै हुनुहुन्छ, फिल लिँदै। हामी चाहिँ भैँसीको दुध सुरुप्प पार्दैछौँ।
शिशिर थापा होइन हौ, के छोडेको?
शिशिर मल्ल। ल हामी चाहिँ त्यही हो, पहिला चाहिँ पानी पियो, तातो
यतातिर सिजा हो कि
ल ठिक छ।
पानी, गफ गर्दै तातो पानी पियो, अहिले फेरि गफ गर्दै दुध पिउँदैछौँ।
सिजा मगर भन्ने को हो? यतातिरको मान्छे छ र सिजा हो कि चिजा भन्ने?
अनि आज चाहिँ खाना खान चाहिँ माथि आकाश दाई घर जाने रे,
ओइ भाइ
हजुर, मेरो नाम
त्यो कारणले अहिले के भन्छ अरे आकाश दाईहरू चाहिँ माथि समीक्षा मिटिङ बस्दै हुनुहुन्छ। अनि एकछिनमा आएर अनि बल्ल हामी खाना खान जान्छौँ। अनि हामी सबै चारै भाइ आकाश दाई घर खाना खान जाने भन्ने कुरा भएको छ। त्योभन्दा अगाडि चाहिँ हामी यसरी सर
मोमी यहाँ सेमी फाइनल पुगिसक्यो आज दुई टिमलाई जितेर।
मलाई एकपल्ट फोन, म साथी भएपछि मैले को भन्ने गरेको थिएँ।
दुध पिउँदै आनन्द गफ गर्दै बस्दैछौँ है त हामी। ल गाइज हामी चाहिँ त्यो घरबाट निस्केर ग्राउन्ड मुनिको घरमा थियौँ, त्यहाँबाट निस्केर अहिले चाहिँ टक्क आकाश दाई घरतिर जाँदैछौँ हामी चार भाइ। दाईको घर खाना खाने हो, त्यो भएर चाहिँ हामी अब उक्लिँदैछौँ। अब जानु पऱ्यो, अब अँध्यारो छ, बाटो नि हेर्नु पऱ्यो, अहिले फेरि ठेस लाउँछ। त्यो भएर अब आकाश दाई घर पुगेर खाने बेलातिर टक्क भेट्छु है त म तपाईँहरूलाई। मेरो चाहिँ हात धुने तरिका यस्तो कि 1 2 3 भयो कि यस्तो हो कि दाइ। हात धुने तरिका धेरै मिचेर धोएर के गर्ने हो, भिटामिन जान्छ के, त्यो भएर 1 2 3 भ्याइयो।
12 किलो देवे गएपछि एउटा बोलेर त्यो खेत तर्ने खोला तर्ने बेलामा
ल उता यता आउनु अरे कता
दुईजना बुहारी दुईजना।
ए ल ल अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। अनि अब हामी ट्याक्क मिलेर खाना खानेवालामा छौँ।
हामी त चप्पल लाने है आमा। होइन, म त यहीँ बस्ने, बाहिर बस्ने मान्छेलाई अलिअलि हँसाउनु मन लाग्छ।
ए हो, हँसाउने मान्छे त सँगै बस्नु पऱ्यो। ल हामी चाहिँ यता मोडातिर बसियो अनि दाइहरू चाहिँ यता ट्याक्क बिस्तारामा भनौँ है, घोडातिर।
उता घोडातिर बसेछ। यसलाई अलि
हामी मोडातिर, दाइहरू घोडातिर।
उता दाइहरू घोडा
ल अब चाहिँ खाना खाने बेला भयो, खानु पऱ्यो है। ल हाम्रो खाना आइसक्यो। ए मिठो कि ए मिठो कि, यस्तो मिठो छ, कस्तो मजाले बाफ आइसक्यो यहाँ।
सधैँ खाने सबैले खाने यही हो।
ल भाउजूले सर्भ गरिदिँदै हुनुहुन्छ। हामी अब स्याप्प खानेवालामा छौँ। हो
यता लिँदै खाऊँ नि अहिले खाँदाखेरि, अहिले जाने अहिले त शर्म आउँछ।
ल खाँदाखेरि क्या ल हजुरले त्यो आँखा बटार्न जाने डेरो आँखा गराउनु
कस्तो धेरै यस्तो हो, कस्तो धेरै यस्तो हो,
होइन, पर्दैन दाइ, यतिकै खुर्लु
होइन
यो अट्दैन हो।
खुर्लु अँ के अट्दैन अट्दैन हो।
सबैको
ए झोला ए ल मासुको झोल ए
के हो मासु हो? हजुर, कुखुराको।
के हो र, हल्लिने हो
ल
बुढो भाले भने के यो
र?
अरू त खानु हुँदैन।
ए यो बुढो भाले भनेको
मासु
ए यो नराख्नु क्या, हेर्नु त ऊ
मासु दुख्ने भाले।
ए
अटेन पर्दैन।
मैले चिन्छु कि, मैले यस्तै बुढो भाले खाँदा कालो मासु भएको कि
पापड पनि आएछ विथ पापड।
माझ्दा झ्याउ मात्रै यो
अँ के
पर्दैन के।
जाडोमा।
यो भने फेभरेट हो, फेरि हालिदिनु न यता, लिनुहोस् ल।
लो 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 लिमे होइन क्या मुखतिर हाल्ने हो।
अँ स्याम
मैले त लिएँ आमा।
हुन्छ हुन्छ।
ल हालिसक्यो।
मन पऱ्यो।
अब यो किम्चीको अचारले अनि यो साग अनि यता चिकन झोल अनि पापड भात।
खुर्सानी खाने मान्छे को छ? खाने हो?
अब ट्याक्क खाइनु।
कता खुर्सानी खाने हो?
ओहो अँ खाम खाम खाम।
एकजना मात्रै रहेछ।
अब यसमा कतिको पिरो छ भन्ने कुरा हो क्या,
यो ल यो सघाउँछ।
सकाउँछु ढुक्क हो कि मैले। ल अब खाइदिनु पऱ्यो।
खुर्सानीको पनि कहानी छ यार, अहिले पछि भन्छु है।
ल ल अब
त्यो यतै राख्नु त।
मैले त्यो कहानी गोर्खा सुनेको।
चल्दिउँ है। ल मेरो फर्स्ट बाइट दिनु पऱ्यो।
माथि चामलको भात हजुर, कुकुरी काँसँग यसरी
बासमती चामलको भन्दै हाम्रो के अरे सन्तोष राजा भएको भए चाहिँ कुखुराको मासु भनेर खाइदिइहाल्थेन होला है। हामी चाहिँ त्यस्तो अलि भन्न जान्ने होइन, आफ्नो सुरले देखाउने खाने। ल हामी चाहिँ स्याममा भात खाएर एकछिन गफ लाएर अनि दाईहरूको गफ सुनेर अनि अहिले चाहिँ हामी ट्याक्क सुत्नलाई जाँदैछौँ। सुत्न फेरि अब यता तलतिर फेरि अर्को ठाउँतिर हाम्रो अध्यक्ष दाईको घर होला सायद, वीरेन्द्र दाईको घरमा। अनि त्यतातिर चाहिँ हामी लागिसकेका छौँ। यतातिर दाईहरू पछाडि पनि म बिचमा छु। सर र जाँदैछौँ। अब गएर नुनु गरिन्छ होला। ल ल है हामी चाहिँ यहाँ सुत्नलाई रुममा त आइयो। रुम चाहिँ अलि लथालिङ्गै रहेछ, दुईवटा बेड रहेछ, यसलाई टाँस्न खोज्दैछौँ होइन।
म त
ल है ल भयो भयो,
उताबाट धकेल नि त।
राति राति यस्तो गर्नु परिरहेछ। ठिक छ बिस्तारैमा
यहाँ अर्को होचो भयो फेरि,
ढुङ्गा नि।
यो हाल्ने हो नि अहिले
केही हुन्न, त्यति त यति यति त केही हुन्न,
म लिएर आइहाल्छु नि।
यति यति त केही हुन्न। यस्तो मिलाउने कुरा त टेन्सनै छैन कि भीम दाइ जिउँदो हुँदा
के बोलेर मरेको यो?
अँ मस्त छ। ल हामी चाहिँ यता के अरे सुत्ने रुममा आइसक्यौँ हाम्रो वीरेन्द्र राईको घरमा। अनि त्यही हो, खाट चाहिँ छुट्टा छुट्टै रहेछ, तिनीहरूलाई जोडेर अब यहीँ हामी अटाइन्छ कि अटाइन्न मिलेर सुत्छौँ, अटाइहाल्यो भने उतापट्टि दिन्छ अर्को रुम। अनि अब चाहिँ हामी टक्क मिलेर सुत्नेवालामा छौँ। 10 बज्न लागिसक्यो। ढुङ्गा पनि हाल्ने, राति राति यस्तो चलिरहेको छ, सापो सापो हाल्ने, त्यति फरक त थिएन क्या, बराबर त भयो त, घेन्ट्याङ घेन्ट्याङ गर्ला भयो।
बराबर भयो, यता त भयो,
अनि ठ्याक्क यस्तो राति राति यसो गर्नु पऱ्यो 10 बजे।
यतातिर हाल्ने हो।
ए कति बज्यो, 10 बजेर 7 मिनट गयो। 10 बजीसम्म यस्तो बिस्तारै मिलाउँदै अवस्था यस्तो छ। भीम दाई चाहिँ कता तलतिर के के खोज्न जानुभयो, आउनुभयो हुरुर हिलेर आएको हो ढुङ्गा। ए यतिको मान्छेहरू चाहिँ चाहिन्छ कि। ल अब हाम्रो दाईहरूले बिस्तारै मिलाउँदै गर्नुहुन्छ, तबसम्म म चाहिँ भिडियोलाई एन्ड गर्न चाहन्छु।
हाल्नै छ कि त्यो तल खने थिएन नि त, ल बराबर आयो।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला गाइस। आजको भ्लगलाई एन्ड गर्न चाहन्छु। बाई बाई, धन्यवाद।